नमस्कार, शिक्षा विमर्शमा हार्दिक स्वागत छ। भक्तपुरको सूर्यविनायक नगरपालिकाले खुल्ला प्रतिस्पर्धा मार्फत सामुदायिक विद्यालयमा प्रधान अध्यापक नियुक्त गरेको एक वर्ष पुरा भएको छ। खुल्ला प्रतिस्पर्धा मार्फत सामुदायिक विद्यालयमा प्रधान अध्यापक छनौट गरिएको सम्भवतः यो पहिलो अभ्यास हो। यस्तो अभ्यासबाट के सुधार भएको छ त? कस्तो परिवर्तन भएको छ? यसै विषयमा आज हामी सूर्यविनायक नगरपालिकाका शिक्षा शाखा प्रमुख रत्नबहादुर कटवालसँग शिक्षा विमर्शमा कुराकानी गर्दैछौँ। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, नमस्कार, धन्यवाद।
यो खुला प्रतिस्पर्धाबाट प्रधान अध्यापक छनौट गरेको एक वर्ष पुरा भएको छ, होइन?
हजुर, एक वर्ष पुरा भयो।
पुरा भयो। अब बिहानीले दिन कस्तो हुन्छ भनेर सङ्केत गर्छ भनिन्छ। अब एक वर्ष यहाँहरूको परीक्षण काल पनि सकिएको छ।
हजुर,
कस्तो खालको सुधार भएको छ, कतिको उत्साह जागेको छ?
शिक्षामा सुधार गर्नका लागि, शिक्षामा परिवर्तन गर्नका लागि वास्तवमा नगरपालिकाको हुटहुटीलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ। छलफल गर्दा एउटा चाहिँ सुधारको आधार भनेको त्यो त्यहाँको म्यानेजर, त्यहाँको प्रमुखबाट सुरुवात गरौँ न त, त्यहाँबाट चाहिँ राम्रो हुन्छ कि भनेर हामीले त्यो प्रयत्न गऱ्यौँ र त्यसलाई वास्तवमा त्यहाँको जनप्रतिनिधिहरूले एउटा दृढ अठोटका साथ कार्यान्वयन गर्नुभयो। हाम्रो सूर्यविनायक नगरपालिकामा सामुदायिक विद्यालयहरूको सङ्ख्या हाम्रो 30वटा हो। 30वटै विद्यालयमा हामीले प्रनियुक्ति गऱ्यौँ। हिजो जुन परिपाटीबाट, विभिन्न परिपाटीबाट, कहिले व्यवस्थापन समितिबाट, कहिले सिनियर टिचरबाट, कहिले ती भएको आन्तरिक सहमतिबाट पनि प्रनियुक्ति भएको थिए। जब खुल्ला प्रतिस्पर्धाबाट एउटा नेपालकै लब्ध प्रतिष्ठित विज्ञहरूबाट सेलेक्सन भएर गइसकेपछि उहाँहरूमा हामी त एकदम सक्षम रहेछौँ, हामी भएका मध्ये त्यहाँ दिएका निवेदकहरूमध्ये हामी सक्षम हौँ भन्ने खालको उहाँमा कन्फिडेन्ट त पक्कै छ नै। र त्यसले गर्दाखेरि विद्यालयको प्रशासन सञ्चालन गर्न उहाँलाई केही सहज भएको छ। हिजो जो मान्छे भइरहेका मान्छे पनि प्रभाव भएका छन्, तर उहाँले पनि त्यो अब त्यो टेस्टबाट उत्तीर्ण भएर आइसकेपछि त्यहाँको टिचरले हेर्ने दृष्टिकोण चाहिँ हेड सर त हामीभन्दा तगडै हो, किनभने उहाँ चाहिँ त्यो मेरिट लिस्टमा पर्नुभयो, हामी पर्न सकेनौँ भन्ने खालको त्यहीँको उहाँको सबुर्डिनेट समान तहका शिक्षकहरूमा पनि त्यो भान भएको छ र उहाँहरूमा कन्फिडेन्टको मात्रा बढेकै छ। अब स्कुलमा त्यसबाट रिजल्ट चाहिँ के आयो भन्ने कुरामा एक वर्षको बिचमा हाम्रा विद्यालयहरूमा विद्यार्थी सङ्ख्या, सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढेको छ।
सूर्यविनायक नगरपालिकामा बाँकी चाहिँ संस्थागतमा छन्,
नगरपालिकामा विद्यार्थी सङ्ख्या संस्थागतमा त्यो त स्वाभाविक रूपमा छ, किनभने हामी सबै विद्यार्थी हामी सामुदायिक विद्यालयमा अकुपाई गर्न सक्दैनौँ। हाम्रो विद्यालयको पूर्वाधार, विद्यालयको भौतिक अवस्था, कक्षा कोठा, त्यहाँ सारा कुरा छ नि, त्यो पाटोबाट हामी सबै त सक्दैनौँ। त्यस कारणले विद्यार्थी सङ्ख्या क्रमशः बढेको छ र अब धेरै धेरै माध्यमिक विद्यालयमा त हामी भर्ना गर्ने अवस्थामा छैनौँ, हाम्रा विद्यालयहरू भर्ना गर्ने अवस्थामा छैनन् विद्यालयको भौतिक पूर्वाधार, किनभने हामीसँग जमिन छैन, भवन बनाएर 3 तला 4 तला बनाएको छ, त्योभन्दा बढी थप्दाखेरि त्यो पनि सम्भावना अब त्यो फिजिकल्ली त्यो त्यसको चाहिँ अब प्राविधिक पाटो हेर्नुपर्ने हुन्छ। त्यस कारणले जति छ त्यसमा नै हेर्दाखेरि विद्यार्थी सङ्ख्या अब थप्ने अवस्था छैन। कतिपय धेरै विद्यालयहरूमा म गएको छु, अभिभावकहरू दोस्रो पटक तेस्रो पटक मेरो चाहिँ जसरी पनि भर्ना गरिदिनु पर्यो भन्दै पनि आउनु भएको छ। विद्यार्थी बढेको छ त्यो
विद्यार्थी सङ्ख्या बढेको छ होइन? र केही विद्यालय त मर्ज गर्ने अवस्थामा पुगेका विद्यालय अहिले फेरि विद्यार्थी सङ्ख्या बढेर राम्रो भइरहेको छ भन्ने पनि आएको छ होइन?
हो
त्यसबारेमा पनि बताइदिनुहोस् न।
हो होइन। अब केही विद्यालयहरू यहाँहरूलाई हिजो 20 जना 25 जना विद्यार्थी लिएर भइरहेको विद्यालय, अब त्यो विद्यालय त्यो चल्दैन, मर्ज गर्नुपर्छ भनेको विद्यालय अहिले 130-35 जना विद्यार्थी एकै वर्षमा त्यति बढाएको अवस्था छ। यो विद्यालय अब त्यस्तै अर्को विद्यालय, यो चाहिँ विद्यालय अब कामै दिँदैन भनेको ठाउँमा फिजिकल इन्फ्रास्ट्रक्चर सारा कुरामा उहाँ त्यहाँको त्यो हेड टिचरको लगावले गर्दाखेरि विद्यार्थीहरू आकर्षित भएका छन्। विद्यालय हामी पनि गएर एकछिन बसौँ बसौँ भन्ने खालको बनाउनु भएको छ उहाँले, आफै रिसोर्सको कहाँ कहाँ जुटाउनु भएको छ, के के गर्नु भएको छ सारा त्यो हेड टिचरले होइन। त्यस कारणले उहाँहरूमा उत्साह केही गरौँ भन्ने हुटहुटी छ।
एउटा विद्यालय जस्तो 10 कक्षासम्म चलेको विद्यालय 150-60 जना भएको विद्यार्थी सङ्ख्या भएको विद्यालय अहिले 350सम्म पुगेको पनि थाहा पाएँ मैले केही प्रसँग कुराकानी गर्दाखेरि होइन?
हजुर, हो
यो चाहिँ कसरी भयो भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि सबभन्दा पहिला म यदि प्र भएँ भने चाहिँ म विद्यार्थी सङ्ख्या बढाउँछु भनेर म लागेको थिएँ र त्यही कारणले गर्दाखेरि चाहिँ अभिभावकको विश्वास जित्ने, त्यसपछि अलिकति सुरक्षा होइन, विद्यार्थीहरूको सुरक्षा चाहिँ कसरी गर्ने भन्ने किसिमको कामहरू गरिरहेको। र उहाँले के पनि भन्नुभयो भने जस्तो तलैदेखि बच्चाहरूको सिकाइ स्तर चाहिँ अब के छ, कसरी लाने भन्दाखेरि गणितमा चाहिँ अलिक कमजोर भएको छौँ, यो कुरा चाहिँ अब हामीले पत्ता लगाइसकेका छौँ भन्ने खालको यसरी पनि काम गरिरहेको केही प्रहरले बताउनु भएको छ होइन। अब तपाईँहरूले यो जुन विद्यार्थी सङ्ख्या बढ्यो र केही स्कुल मर्ज हुनबाट पनि जोगियो भन्ने खालको कुरा आयो नि, र अर्को कुरा त प्रधान अध्यापकहरू खुला प्रतिस्पर्धाबाट आउने बित्तिकै जिम्मेवार पनि हुनुभयो र अर्को विद्यालय अथवा समुदायले हेर्ने दृष्टिकोण अथवा सहकर्मी शिक्षकले हेर्ने दृष्टिकोण पनि फरक भयो नि होइन। विद्यार्थी सङ्ख्या यसरी बढ्नुको कारण चाहिँ के पाउनु भएको छ? अब पालिकाले पनि त भित्री रूपमा त बुझेको होला यो कसरी बढ्यो होइन।
हो, विद्यार्थी सङ्ख्या
एक वर्षमा चमत्कारै नभए पनि केही न केही सङ्केत त देखियो नि, यो भएको के छ त्यहाँ?
यो चाहिँ के हो भने विद्यार्थी सङ्ख्या बढ्नुका पछाडि विद्यालयप्रति अभिभावकहरूको विश्वास बढेको भन्ने बुझ्छु मैले। जब अभिभावकले विश्वास गरेन भने त्यो विद्यालयमा पढाउँदैन, होइन। अहिले त चोइसको अप्सन धेरै छ अभिभावकसँग, ती नजिकै फेरि हाम्रो भ्यालीभित्र, हाम्रो यो भ्यालीभित्रको उसमा त एउटा विद्यालय र अर्को विद्यालयको बिचको दूरी मलाई लाग्छ 5 मिनटमा दुई तिनवटा स्कुलमा पनि हामी मिट गर्न सक्छौँ। त्यस्तो अवस्था भएको हुनाले हाम्रो सामुदायिक विद्यालयमा अभिभावकहरूको विश्वास दिन प्रतिदिन बढ्दै गएको छ। उहाँहरूले ट्रस्ट गर्नुभएको छ। यहाँ चाहिँ शिक्षकहरू तालिम प्राप्त छन्, योग्यता पुगेका शिक्षकहरू छन्, छनौट प्रक्रिया एउटा स्वस्थ व्यवस्थित तरिकाले आउनु भएको छ होइन भन्ने खालको उहाँहरूको बुझाइ छ त्यहाँ। अनि ओभरअल डेभलपमेन्टको पार्टमा पनि सामुदायिक विद्यालयहरू अब्बल छन् अहिलेसम्मको। अब जनशक्ति बाहिर हेर्दाखेरि होइन, जनशक्ति पनि लगभग लगभग हाम्रो अब अहिले राष्ट्रिय स्तरमा काम गर्ने सबै जनशक्तिहरू र त्यो चाहिँ अब्बल छ भन्ने खालको देखेर अभिभावकहरूको विश्वास बढेको हो एउटा पाटो। र अर्को पाटो अब के हो भने अलिकता अब आर्थिक भार अभिभावकलाई संस्थागत विद्यालयमा आर्थिक भार पर्ने भयो स्वाभाविक रूपमा। अब त्यो आर्थिक भार वहन गर्न नसक्दाखेरि अब त्योभन्दा कमसल छैन त्यो यो स्कुलमा पढाइराखेको बच्चा, वल्लो घरमा पढाइराखेको बच्चा पल्लो घरमा त्यही नजिकै अर्को स्कुलमा लाँदाखेरि त्यहाँ आर्थिक भार घटी हुन्छ भने स्वाभाविक रूपमा त्यहाँ लाने भयो होइन। र त्यहाँ अब त्यहाँभित्र अब सरकार
तर त्यहाँ राम्रो छैन भने त अभिभावकले फेरि त्यो मामलामा त सम्झौता गर्दैनन् होइन।
हो हो गर्दैनन् त,
बुझेपछि ए ठिक रहेछ भनेपछि मात्रै लाने हो नि त।
हो त्यही हो।
आर्थिक भार कम हुँदैमा फेरि लाने त्यो पनि देखिँदैन नि होइन। भनेको एक वर्षमा अलिअलि सुधारको सङ्केत देखिएको छ भनेर हामीले भन्न सक्यौँ।
होइन, त्यो सुधार त पक्कै भएको छ। अभिभावकहरूमा चाहिँ सामुदायिक विद्यालयप्रति क्रमशः विश्वास बढ्दै गएको छ अहिले।
अघि यहाँले भन्नुभयो जस्तो विज्ञ समितिले छनौट गरेको भनेर भन्नुभएको थियो होइन।
हजुर
मैले पनि केही प्रहरूसँग, प्रधान अध्यापकहरूसँग कुराकानी गर्दाखेरि जस्तो कोही शिक्षक हुनुहुन्थ्यो होइन, उहाँ प्रतिस्पर्धामा आउनुभयो, हेड टिचर हुनुभयो।
हजुर हजुर
कोही कार्यरत हेड टिचर नै हुनुहुन्थ्यो, प्रतिस्पर्धा गर्नुभयो, हेड टिचर हुनुभयो।
हजुर
कोही निमित्त हुनुहुन्थ्यो, प्रतिस्पर्धा गर्नुभयो, हेड टिचर हुनुभयो होइन।
हो हो
र फेरि तपाईँहरूले कस्तो भने मेरिट लिस्ट बनाउनु भयो नि त, पालिकाभरिको विद्यालयमा चाहिँ विभिन्न प्रतिस्पर्धी हुनुभयो र जसले चाहिँ 1 नम्बरमा नाम निकाल्नु भएको छ, 2 नम्बरमा निकाल्नु भएको छ, 3 नम्बरमा निकाल्नु भएको छ होइन प्रको लागि भनेपछि मेरिट लिस्टको आधारमा उहाँहरूले विद्यालय छनौट गर्न पाउनुभयो होइन।
हो हो हजुर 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 हो, उहाँहरूले सुरुमै फर्म भर्दै लेख्नु भएको थियो।
त्यो चाहिँ हजुर।
मैले पहिलो नम्बरमा फलानु स्कुलमा, दोस्रो त्यो नपाएमा दोस्रो फलानु, त त्यो पनि पाइनँ भने तेस्रो फलानु भनेर तिनवटा स्कुल लेख्नु भएको थियो। त्यही उहाँहरूले लेखेकै स्कुलभित्रबाट उहाँहरूलाई व्यवस्थापन गरियो मेरिटको आधारमा।
त्यसो भएपछि सबैको चित्त पनि बुझ्यो।
सिधो उहाँहरूलाई त्यो कसैलाई त्यो मन दुखाउने ठाउँै रहेन।
मैले केही प्रहरूसँग कुरा गरेकी थिएँ र धेरैले के भन्नुभयो भने एकदमै निष्पक्ष भयो यो होइन। पहिला चाहिँ जस्तो भन्छन् अथवा स्थानीय नै हुनुपर्ने प्राथमिकताका आधारमा अथवा राजनीतिक विचारधाराका आधारमा त्यो पक्ष पनि देखिन्थ्यो, पूर्वाग्रह हुन्थ्यो।
हो
कोही चाहिँ अब स्थानीय शिक्षक हुनुहुन्न, बाहिरको शिक्षक हुनुहुन्छ भने उहाँहरूलाई प्र हुन नदिने कतिपय ठाउँमा देखिन्छ नि।
हो
यो सबै कुरा चाहिँ देखिएन, एकदमै विश्वसनीय भयो।
यो चाहिँ एउटा गजबको सिस्टम भयो भनेर एकदमै खुसी हुनुहुन्छ उहाँहरू होइन। र तपाईँहरूले पनि कस्तो भने अब यो मूल्याङ्कनको मापदण्ड र आधार बनाउँदाखेरि जुन 2079मा कार्यविधि बनाउनु भयो होइन, त्यहाँ हेर्दाखेरि पनि ती 100 पूर्णाङ्कमा 30 नम्बर चाहिँ जस्तो शिक्षण अनुभव भयो, ज्येष्ठता भयो होइन, तालिम भयो, शैक्षिक योग्यता भयो, त्यसपछि सिकाइ उपलब्धिका कुराहरू छन् होइन।
शैक्षिक योग्यता, तालिम,
बाँकी 30 नम्बर चाहिँ विद्यालय विकास प्रस्ताव भनेर दिएको छ, त्यो प्रस्ताव विज्ञबाट।
विद्यालय विकास प्रस्ताव त्यो विज्ञबाट मूल्याङ्कन हुने।
त्यसपछि 20 नम्बर चाहिँ प्रस्तुतिकरण र छलफल त्यसमा, र बाँकी 20 नम्बर अन्तर्वार्ता भनेर भनिएको छ। यसरी हेर्दाखेरि 30 नम्बर जुन सुरुको यो शैक्षिक योग्यताका कुराहरू त्यो त लगभग थाहा नै हुन्छ कसको कति आउँछ भनेर, त्यही अनुसार ब्रेकडाउन छ होइन। बाँकी 70 अङ्क चाहिँ पुरै विज्ञ समितिले नै दिने गरेर यो कार्यविधि बनाइएको छ होइन, आधार है।
हो हो।
यसले गर्दाखेरि पनि त्यो निष्पक्ष भएको हो भन्न सकिने चाहिँ देखिन्छ। तपाईँहरूले विज्ञ समिति चाहिँ कसरी छनौट गर्नुभयो? जस्तो बाहिर सार्वजनिक रूपमा सूचना निकालेर माग्नुभयो अथवा रोस्टर तयार गर्नुभयो, कसरी गर्नुभयो?
हामीले सूचना निकाल्यौँ, सूचना निकालेर त्यहाँ रोस्टर तयार गरियो। सूचनामा अब खास खास अब हामीले त्यहाँ राखेका विज्ञहरू कतिपय हाम्रो उसमा नआउने अवस्थामा नै हुनुहुन्थ्यो। हामीले त्यसलाई विश्वसनीय रूपमा एकदम स्वच्छ निष्पक्ष रूपमा गर्ने हाम्रो चाहना थियो। त्यही अनुसारका मान्छेहरूलाई हामीले त्यहाँ सूचीकृत गऱ्यौँ र उहाँहरूले गरेपछि उहाँहरूले पनि पहिले नै यहाँ चाहिँ विवाद आउने खालको हो भने हामी त हात हाल्दैनौँ, हामी काम गर्दैनौँ, तपाईँहरू साँच्चै स्वच्छ निष्पक्ष हामीले दिएको हाम्रै मूल्याङ्कनमा बेसिस भएर आधारित भएर तपाईँहरूले रिजल्ट निकाल्नुहुन्छ भने हामी गर्छौँ, नभए गर्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। भन्दाखेरि हामी होइन, हामी यसमा नितान्त रूपमा हामी चाहिँ स्वतन्त्र निष्पक्ष रूपमा काम गर्नका लागि यो विज्ञ समूहलाई हामी दिन्छौँ भनेर त्यहाँको पोलिटिकल बडीसँग कमिटमेन्ट गरिसकेपछि मात्रै उहाँहरूले काम गर्नुभयो। हामीले सूचना चाहिँ निकालेका थियौँ, सूचनाको आधारमा रोस्टर तयार गरेँ।
प्राध्यापक डाक्टर मनुप्रसाद वाग्ले, प्राध्यापक डाक्टर विनय कुसियत, प्राध्यापक डाक्टर सुसन आचार्य लगायत हुनुहुन्थ्यो होइन।
हो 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 हो
र विनय कुसियत सरसँग चाहिँ मैले कुराकानी पनि गरेको थिएँ, एकदमै राम्रो प्रस्तुति रह्यो भनेर भन्नुभएको थियो उहाँहरूले होइन, एकदमै राम्रो छनौट पनि भयो भन्नुभयो।
हो।
अब यो विज्ञ समितिले गर्दाखेरि पनि विश्वसनीय भएको भन्ने आधार पनि भेटिन्छ र 70 नम्बर चाहिँ पुरै विज्ञ समितिको हातमा छ, 30 चाहिँ पालिकाले नै आफै गरेको हो यो होइन,
होइन, उहाँहरूले सबै पालिकाले आफै भन्दा नि उहाँ आफै टिचरले मूल्याङ्कन गरे पनि त्यही त हो, उहाँ आफैले गर्न सकिहाल्नुहुन्छ नि उहाँ।
गर्न सकिनेछ त्यो त कार्यविधि, त्यो त देखिन्छ प्रष्ट रूपमै। अब जुन दिन यो जस्तो रिजल्ट गर्ने दिन पनि महत्त्वपूर्ण रहन्छ नि होइन, अब जतिको मार्किङ भयो तपाईँहरूले तुरुन्तै गर्नुभयो नि त्यो पनि है, फेरि भोलिपल्ट गर्ने पर्सिपल्ट गर्ने गर्नु भएन,
हजुर। ए होइन, विदिन हाफ आधा घन्टाको बिचमा हामीले रिजल्ट निकालेका थियौँ त्यतिखेर।
त्यो चाहिँ किन गर्नुभयो? जस्तो कतैबाट केही लाग्छ कि भन्ने?
होइन, हो, होइन, त्यस्तो भन्दा पनि त्यसमा चाहिँ त्यसलाई विश्वसनीयता हामीले त्यहाँ गर्नु केही थिएन। त्यहाँको नेतृत्वको पनि यो एकदमै राम्रो होस्, सबैले ट्रस्ट गरून् भनेर उहाँहरूलाई जनप्रतिनिधि पनि त्यहाँ अब त्यहाँ राखेर उहाँहरूको अगाडि एकदम छिटो गर्ने, त्यो चाहिँ त्यो तर एक रात राख्यो भने त यिनीहरूले यहाँ दायाँ बायाँ गरे भन्ने खालको ब्लेम लाग्छ, सारा हुन्छ भनेर त्यसबाट बच्नका लागि यो निष्पक्ष छ यो चाहिँ भनेर भन्नका लागि उहाँहरूले दिएको उसलाई चाहिँ कोडमा उहाँहरूले रिजल्ट दिनुभएको थियो। उहाँहरूले त नाम त लेख्नु भएको थिएन, ABCD यसरी यसरी गर्नुभएको थियो। अनि त्यो डिकोड उहाँहरूले पनि त्यो कोडिङ गरेको पनि त्यहीँ राख्नु भएको थियो। अनि त्यसलाई डिकोडिङ हामीले गरेर रिजल्ट निकाल्दा फलानु ए चाहिँ यो रामबहादुर रहेछ, यो श्यामबहादुर रहेछ, यो हरिबहादुर रहेछ भनेर त्यसरी हामीले डिकोड गरेर रिजल्ट निकालिदिएका थियौँ।
हजुर, अब त त्यसरी खुला प्रतिस्पर्धाबाट छनौट गर्नुभयो होइन, कतिपय त प्रशासनिक अनुभव लिइसक्नु भएको थियो होइन, कतिपय अब नेतृत्व सिप पनि हासिल गरिसक्नु भएको प्रहर नै पनि प्रतिस्पर्धामा आउनु भएको थियो, उहाँहरू पनि हुनुभयो।
हजुर, हो।
कतिपय चाहिँ अब शिक्षक पनि आउनु भएको छ होइन, प्रशासनिक अनुभव पनि नभएको र त्यसपछि एउटा लिडरसिपको अलिकति अनुभव पनि नभएको। तपाईँहरूले छनौट गरेपछि यसतर्फ पनि काम गर्नुभयो कि? किनभने 2080 को नयाँ शैक्षिक सत्रबाट सुरु गर्नुभएको थियो वैशाखमा, उहाँहरूलाई केही तालिम अथवा अभिमुखीकरण दिएर विद्यालय पठाउनु भयो कि त्यतिकै पठाउनु भयो?
अब यहाँलाई यस कुरामा चाहिँ भन्दाखेरि वास्तवमा हामीले धेरै शिक्षामा ओभरअल रूपमा उहाँहरूबाट धेरै राम्रो काम होस् भन्ने हाम्रो चाहना थियो। त्यतिखेर तत्कालै थियो। हामीले विज्ञ समूहबाट जसरी छनौट गऱ्यौँ त्यसरी नै ती उहाँहरू नै विज्ञलाई नै राखेर एकदम रिफ्रेसमेन्ट हुने गरी एक दिनको विद्यालय विकास त्यो राम्रो विद्यालय बनाउन के के चाहिन्छ, राम्रो हेड टिचरका क्वालिटीहरू के के हुन्, उहाँहरूले जस्तै त्यो चाहिँ विशेष गरेर काठमाडौँ युनिभर्सिटीकै प्रोफेसरहरूबाट त्यो उहाँहरूलाई त एक दिने तालिम राम्रोसँग दिएको थियो।
प्रधान अध्यापकहरूसँगकै कुराकानी गर्दाखेरि केहीले के भन्नुभयो भने जस्तो आर्थिक पारदर्शिता चाहिँ मैले एकदम मजासँग विद्यालयमा राखेको छु, पहिला चाहिँ मलाई खड्किन्थ्यो त्यो कुरा भनेर भन्नुभयो होइन। सँगै उहाँले के पनि भन्नुभयो भने कक्षा व्यवस्थापन होइन, नियमित पठन पाठन चाहिँ अहिले आएर मैले धेरै सुधार गरेको छु।
हजुर
पहिला चाहिँ अब शिक्षकहरू अनुपस्थित हुनुभयो भने कक्षा कोठाहरू खाली हुन्थ्यो, अहिले नियमित पठन पाठन पनि भइरहेको छ भनेर पनि भन्नुभएको छ होइन।
हजुर
र केही प्रको चाहिँ कस्तो खालको पनि कुरा आयो भने अब कतिपय शिक्षकबाट चाहिँ अझै पनि असहयोग भएको स्थिति छ होइन, अलि हामी सिनियर किन टेर्ने भन्ने खालको त्यो पनि मेन्टालिटी पाइन्छ भनेर पनि भन्नुभएको छ। हामीलाई यसरी छनौट त गरियो, तर पालिकाले चाहिँ भित्रै आएर अनुगमन गरेर विद्यालयको समस्या चाहिँ पहिचान गरेर कसरी हुन्छ अलिकति सहयोग गर्यो भने झन् यो राम्रो गर्न सकिन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूको कुरा छ। अब प्र त छनौट गर्नुभयो, उहाँहरूलाई साँच्चै के चाहिँ आवश्यक छ भनेर पालिकाले यो गर्न चाहिँ नसकेको जस्तो पनि देखियो कि अलि पछि गर्ने सोचाइमा हो कि यो चाहिँ के हो?
हजुर, प्र नियुक्ति गरेपछि प्रले सबै चिज गर्छ भन्दा नि प्रलाई अरू थप वातावरण पनि बनाउनु पर्ने हुन्छ। अब त्यो थप वातावरण बनाउने सन्दर्भमा हामीले केही प्रयत्नहरू गरेका छौँ, नगरेको पनि होइन। फेरि अब सबै उहाँहरूले भनेअनुसारको टिम मिलाइदिने कोसिस पनि गरेका छौँ। ल तपाईँलाई अब त्यहाँ सिनियर जुनियरको कुरा हजुरले भनिसक्नुभयो, मैले त्यो पनि कुरा बुझिसकेँ। हाम्रामा केही विद्यालयमा त्यो स्वाभाविक रूपमा छ पनि। हामीले प्रनियुक्ति गर्दाखेरि एकदम पुराना मान्छेहरू 50 सालको आयोग पास गरेकै टिचरहरू आउन् भन्ने हाम्रो मकसद थिएन। हामीले त फ्रेस मान्छेहरू, युथ एकदम इनर्जेटिक मान्छे आउन् भन्ने थियो। त्यही भएर हामीले त्यहाँ चाहिँ ज्येष्ठताको नम्बर हामीले त्यो 15 वर्षको नम्बर राखेका थिएनौँ, 5 वर्ष पुगेपछि हुन्छ भनेर भनेको थियो, त्यस्ता मान्छे पनि ल्याएको छ। त्यस कारणले उहाँलाई त्यो वातावरण बनाइदिने सन्दर्भमा पनि केही काम हामीले सकेसम्म सिनियर, हामीसँग त कोही सिनियर टिचरहरू पनि हुनुहुन्छ, 50 सालको साथीहरू पनि हुनुहुन्छ, कोही भर्खरको 70, 72, 75को साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले 75को साथीमा सिनियर साथी रहेछ भने उहाँलाई चाहिँ त्यो सिनियर हेड टिचर भएको ठाउँमा लगिदिएर उहाँभन्दा त त्यो सहायक टिचरको ऊभन्दा चाहिँ सिनियर हेड टिचर भएको ठाउँमा लगिदिएर पनि कतिपय व्यवस्थापन गरेका छौँ। विन विन सिचुएसनमा काम गर्ने वातावरण तयार गर्नका लागि त्यो सिनियर जुनियर त्यो मिलाउने प्रयास भएको छ। र विद्यालयमा आयो यो फलानु टिचरले चाहिँ पटक्कै मेरो स्कुलमा मलाई सहयोग गरेन भन्यो भने त्यो उहाँलाई अब हाम्रो पालिकाभित्रै, हाम्रो पालिका ठुलो छैन, भूगोलको रूपमा यहाँ यो बालकोटबाट पर चित्तबोल पुग्नलाई बाइकमा जाने भने 10-15 मिनटमा सबै पुग्छन्, त्यसका आधी घन्टा बढीमा आधी घन्टामा सबै हामी छिचोल्न सक्ने भएको हुनाले त्यो पनि हामीले प्रयत्न गरेका छौँ। तर अब भने जस्तो सबै कुरा चाहिँ अब हामीले पनि उहाँहरूले पनि अब सबै त्यो त्यति भएको छैन, हामीले पनि भने जति सबै चाहिँ त्यो वातावरण क्रिएट गरेर गर्न नसकेको हुनसक्छ। तर अब हाम्रो प्रयत्न त्यतिखेर त्यहाँबाट हुन्छ भन्ने थियो। अब हामी त्यसबाट पनि लर्निङ गर्दैछौँ अहिले। अब यहाँ टिचरहरू ओभरअल सेट नै चेन्ज गरेर पो हुन्छ कि होइन? एउटा विद्यालयमा चाहिँ कोही दशौँ वर्षदेखि बसेको टिचर छ, अब मलाई त कसले सरुवा गर्छ र कसले उ गर्छ र होइन, म त मलाई कसैले केही गर्दैन भन्ने छ भने हामी त्यस्तो खालको मानसिकता भएका टिचरहरूलाई पनि खासै उसलाई पनिसमेन्ट होइन, तर वल्लोबाट पल्लो फरक वातावरणमा चाहिँ पठाइदिउँ। हामी यसरी पनि छलफल होइन, हामी छलफल गर्दैछौँ, छलफल गरेर त्यसबाट पो सुधार हुन्छ कि हामी सुधार अब हामीले गरेका सबै प्रयत्नहरू सफलै हुन्छन् भन्ने होइन।
त्यो पनि तयारी भइरहेको छ त्यसो भए, किनभने केही प्रधान अध्यापकहरूको यो कुरा पनि आइरहेको छ नि होइन, बरु त्यसो गर्दैदेखि चाहिँ अलिकति त्यो पनि उपाय काम लाग्थ्यो कि भन्ने पनि रहेछ कतिको मनसाय चाहिँ।
हो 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 हो, हामी हिजो मात्रै हामीले छलफल गरेको, एउटा पालिकाले गर्यो अरे भनेपछि हामी पनि त्यो गर्न सक्छौँ। हाम्रोमा त झन् भूगोल पनि समस्या पनि छैन, एउटा टिचरलाई अर्को स्कुलमा पठाउँदाखेरि साह्रै धेरै गरेर बस्नुपर्ने अवस्था पनि कसैलाई छैन होइन। त्यस कारणले त्यो पनि त्यो हुन्छ भने त्यसमा पनि छलफल गरौँ। हामीले त सुधारका लागि कसरी हुन्छ हामी त्यसमा निरन्तर लागेका छौँ।
तर शिक्षकहरूसँग पनि छलफल त गर्नु पर्यो यो विषयमा फेरि होइन, उहाँहरूलाई पनि त्यो एकदम त्यो अपमानित हुने तरिकाले गर्यो भने त उहाँहरू पनि फेरि कन्भिन्स नहुनु होला नि, त्यो पाटो पनि छ नि।
होइन, शिक्षकहरूसँग नि गर्नु पर्यो। हो हो, होइन, त्यो पाटो त छ।
प्रहरीले पनि कसरी भएका शिक्षकहरूलाई चाहिँ मिलाएर लानुहुन्छ भन्ने त्यो फेरि प्रमा पनि भर पर्छ कतिपय ठाउँमा होइन, उहाँले कसरी लानुहुन्छ भन्ने चाहिँ उहाँहरूको त्यो नेतृत्व कुशलको कुरा पनि होला।
हो, त्यो स्वाभाविक रूपमा हो।
अर्को कुरा अब जस्तो प्र भन्ने बित्तिकै एकदम गहन जिम्मेवारी हो होइन, कतिपय ठाउँमा हेर्दाखेरि यो चाहिँ टाउको दुखाइ, यो जिम्मेवारी किन लिने भनेर पन्छिन खोजेको पनि देख्छौँ क्या हामी।
हो हो हो
र अर्को कुरा धेरै ठाउँमा प्रहरूसँग कुरा गर्दाखेरि रात दिनको खटाइ हुन्छ होइन, फरक खालको प्रोत्साहनको केही पनि व्यवस्था छैन, भत्ता पनि अब सङ्घीय सरकारले दिने एकदमै न्यूनतम छ होइन, माध्यमिक तहको 500 रुपियाँ हो।
हो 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 हो
यहाँहरूले चाहिँ अब त्यो अतिरिक्त भत्ता प्रयोगमा थप गरेको र सँगसँगै प्रोत्साहन भत्ता त्यस्तोको केही व्यवस्था गर्नु भएको छ कि छैन सूर्यविनायकले?
छ। हामीले पहिले नै यो प्रनियुक्ति गर्नुभन्दा अगाडि पनि अगाडिबाट पनि नगरपालिकाले सङ्घीय सरकारबाट आउने अनुदानको 100% रकम जति दिने गरेको छ, जस्तै प्राथमिक तहको आधारभूत 1 1 3 1 5 चलेकोलाई 200 हो क्यारे, 200 छ भने हाम्रो पालिकाले 200 नै थपेर 400 रुपियाँ प्रति महिना दिने गरेको थियो। पोहोरको त्यो प्रनियुक्ति त्यो कार्यविधिको आधारमा त्यो नगरपालिकाले दिएकोमा फेरि त्यति नै थपेर 200का ठाउँमा 400 थपेर दिने गरेको छ। त्यस कारणले माध्यमिक तहको हेड टिचरले अहिले सङ्घीय सरकारबाट 500 रुपियाँ हेड टिचरको आउँछ भने हाम्रो पालिकाबाट 200% अब 1000 रुपियाँ थपिदिएको छ हामीले, होइन, त्यो छ। अब त्योभन्दा बढी चाहिँ हामीले अहिले अब त्यहाँ हाम्रो कार्यविधिमा अरू पनि व्यवस्था छ,
प्रोत्साहन भत्ताको कुरा लेखिएको छ नि कार्यविधिमा
लेखेको छ। त्यसमा चाहिँ उहाँहरूको एउटा मूल्याङ्कन गरेर 80% भन्दा बढी कार्य सम्पादन उत्कृष्ट सम्पादन भएको खण्डमा चाहिँ उहाँलाई चाहिँ त्यसमा अरू थप गर्ने भन्ने व्यवस्था थियो। त्यो हामीले अहिले अब एक वर्ष भयो हामीले त्यो मूल्याङ्कन गरिसकेको छैन। विद्यालयमा काम गर्नका लागि उहाँहरूलाई हिजोको अवस्थामा चाहिँ हामीलाई रिसोर्स नभएर कामै गर्न सकिएन भन्ने अवस्था थियो भने अहिले चाहिँ हेड सरले चाहनुभयो भने विद्यालयमा उहाँले के काम गर्नुभयो त्यो कामको एउटा राम्रो प्रोग्राम या प्रपोजल लिएर आउनुभयो भने त्यो अनुसारको काम गर्नलाई पालिकाले सहयोग गरिराखेको अवस्था छ।
स्रोतको।
स्रोतको सुनिश्चितता गरेका छ।
हजुर
अब हामीले अहिले पनि अब 5 करोड रुपियाँभन्दा बढी नगरपालिकाको आन्तरिक स्रोतबाट विद्यालय शिक्षाको विकासकै लागि भनेर बजेट छुट्याइएको छ। त्योभन्दा बढी विद्यालयको त्यहाँ चाहिँ भौतिक पूर्वाधारको कुरा जोडिया छैन। भौतिक पूर्वाधारमा वर्षेनी पचासौँ लाख रुपियाँ होइन, मलाई लाग्छ 5-7 करोड रुपियाँ त्यहाँ भौतिक पूर्वाधारमा खर्च गर्ने गरेका छ। विद्यालयमा कक्षागत रूपमा शिक्षक दरबन्दीको व्यवस्था गर्नका लागि पालिकाले अनुदान दिने गरेका छ। विद्यालयमा धेरै कुराहरूमा सहजीकरण गरिदिएका छ हामीले।
हजुर, जस्तो अब यो विद्यार्थी सङ्ख्याको आधारमा होइन शिक्षक चाहिँ तहगत रूपमा नपुग्या पनि हुनसक्छ, त्यसको लागि चाहिँ अतिरिक्त यहाँहरूले अनुदान दिने गर्नुभएको छ शिक्षक व्यवस्थापन।
हो, अनुदान एउटा निजी रूपमा आंशिक शिक्षक राख्नका लागि भनेर हामीले दिएको त्यो रकम पर्याप्त नहुन सक्छ। आंशिक शिक्षकको रूपमा उहाँहरूले राख्नुहुन्छ र पालिकाले त्यस्ता प्राय गरेर कक्षागत रूपमा होइन, विद्यार्थी सङ्ख्याको आधारमा भन्यो अझै पनि हामीसँग त्यस्तो नहोला। अब हामीले कक्षागत रूपमा शिक्षकको व्यवस्थापन गर्नका लागि प्रत्येक विद्यालयमा शिक्षक दरबन्दी दिएको छ पालिकाको सोर्सबाट उहाँहरूले राख्नु भएको छ।
अब यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा चाहिँ वडा अध्यक्ष या वडा अध्यक्षले तोकेको अरू कुनै सदस्य रहने व्यवस्था छ नि होइन सूर्यविनायकमा।
हजुर हजुर हो
र प्रधान अध्यापकहरूसँग कुरा गर्दाखेरि यसको सकारात्मक पक्षको बारेमै उहाँहरू बताउनुहुन्छ होइन, के भन्नुहुन्छ भने कतिपय वडा अध्यक्ष अथवा जनप्रतिनिधिहरूलाई चाहिँ आफ्नो क्षेत्रको विद्यालय चाहिँ एकदम राम्रो बनाउने एउटा हुटहुटी चाहिँ देखिएको छ र मेरो विद्यालयमा यो चाहिएको छ भौतिक सुधारका लागि अथवा अरू के आवश्यक छ भनेर तुरुन्तको तुरुन्तै त्यो सम्बोधन भएको छ भनेर भन्नुहुन्छ होइन।
हजुर
अब सँगसँगै काठमाडौँ महानगरपालिकामा यहाँले हेरिहाल्नुभयो, काठमाडौँ महानगरपालिकाले पनि यो गर्ने प्रयास गरेको थियो तर अब अदालतले नै यो उल्ट्याइदिएको छ होइन।
हो
त्यस्तै बाहिरको केही पालिकाले पनि पहिला यो प्रयास गरे, फेरि जनप्रतिनिधि चाहिँ एकदम धेरै व्यस्त हुने, स्कुलमा झन् ध्यानै गएन, त्यही भएर हामी चाहिँ ब्याक भयौँ भन्ने खालको पनि यो थरी थरीको अभ्यास छ होइन।
हो हो।
सूर्य विनायकमा चाहिँ कस्तो खालको छ? अब केही प्रको सुन्दा चाहिँ सकारात्मक सुनिन्छ, समग्रमा कस्तो छ, के पाइएको छ?
अब यसको त्यही त मूल्याङ्कन गर्ने जज गर्ने मान्छेले जज गर्ने कुरा भयो। मैले देख्दा चाहिँ अब हामी हिजो एउटा अभ्यासमा आएको, अब सङ्घीय शिक्षा ऐनले एक किसिमको व्यवस्था गरेको, अभिभावकहरू मध्येबाट चुनिएको व्यक्ति चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुने भन्ने सङ्घीय शिक्षा ऐनमा भएको र अब स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछि त्यसले शिक्षा सम्बन्धी आधारभूत तथा माध्यमिक तहको शिक्षा चाहिँ जुन स्थानीय तहलाई नै त्यो अधिकार दिइसकेपछि अब स्थानीय तहहरूले फरक फरक खालको प्र्याक्टिस गर्दै गए र सूर्य विनायकमा 75 सालमै शिक्षा ऐन तथा नियमावली बनाएर विद्यालय व्यवस्थापन समितिमा समितिको अध्यक्ष चाहिँ सम्बन्धित वडाको वडा अध्यक्ष, वडा अध्यक्षले तोकेको जनप्रतिनिधि अध्यक्ष हुने भन्ने व्यवस्था छ। त्यहाँ व्यवस्थापन समितिमा अरू पनि धेरै सदस्यहरू त हुन्छन् नै, तर अध्यक्ष चाहिँ त्यसको चेयर चाहिँ कसले गर्ने भन्ने भन्दाखेरि अध्यक्ष चाहिँ वडा अध्यक्ष वा उसले तोकेको वडा सदस्यहरूले गर्ने भन्ने व्यवस्था छ। त्यहाँ व्यवस्थापन समितिमा अभिभावकहरू पनि हुन्छन्, स्थानीय बुद्धिजीवीहरू, शिक्षाप्रेमी, चन्दादाता होइन सबै हुन्छन्, तर त्यसको चेयर चाहिँ वडा अध्यक्षले गर्छ। यसको मैले चाहिँ अब राम्रै कुरा पोजिटिभ त्यसको इम्प्याक्ट नै देखेको छु, किनभने विद्यालयसँग जनप्रतिनिधिको वास्तवमा ओभरअल जिम्मेवारी हो। भोलि गएर त त्यो विद्यालय बिग्रियो भने त जनप्रतिनिधिको अर्कोचोटि त जनताले यो फलानु वडा अध्यक्षले गर्दाखेरि विद्यालय बिग्रियो भन्छ नि, अनि उहाँलाई पनिसमेन्ट त तिनै जनताले गर्छन्। त्यस कारणले जनताको दिएको म्यान्डेटलाई उहाँहरूले उपयोग गरेर त्यो व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको छ र त्यसको नराम्रो कुरा उहाँले त्यो म अध्यक्ष भएर विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएँ भनेर उहाँले त्यहाँ चाहिँ प्राउड फिल गरेर विद्यालयमा कामै नगरेको अवस्था मैले देख्दिनँ। विद्यालयमा अध्यक्षहरू भएपछि चाहिँ विद्यालयमा रिसोर्स चाहिँ अझ नजिक गएको छ।
त्यो द्वन्द्वको स्थिति सूर्य विनायकमा देखिएको छैन होइन?
छैन, त्यहाँ छैन अहिलेसम्म। र कम्प्लेन पनि त्यहाँ कुनै पनि प्यारेन्ट्सले यो चाहिँ भएन भनेर म आएको 2 वर्ष भयो, 2 वर्षको बिचमा कुनै पनि प्यारेन्ट्सले व्यवस्थापन समितिको अध्यक्षमा चाहिँ मैले बस्न पाइनँ, म बस्नुपर्ने थियो या वडा अध्यक्षले काम गरेन भनेर कसैले कम्प्लेन गरेको अवस्था छैन। बरु सहज चाहिँ मैले के देख्छु भने हामी स्कुलमा केही परेर समस्या भएर मेरो त सर छानो चुइया थियो, खानेपानीको धारो थिएन, खानेपानीमा पैसा मेरो त धारो छैन, ट्याङ्करबाट पानी किनेर खुवाउनु परेको छ, त्यो ट्याङ्करको पैसा तिर्ने पैसा भएन भन्नु जाउँ वडा अध्यक्षलाई भन्नुहोस् न, हाम्रो स्कुलको व्यवस्थापन समितिको अध्यक्षलाई भन्नुहोस् न, उहाँले त्यहाँ छलफल गर्नुहुन्छ, त्यहाँ उहाँले सक्नु त्यहाँ स्कुलको वडाको बजेटबाट सक्नु भएन भने कार्यपालिकामा आउनुहुन्छ भनेपछि त्यस्ता समस्याहरू सहज रूपमा समाधान भएका छन् होइन। त्यसले त सजिलो भएको छ भन्ने मैले ठान्छु।
अब कतै अप्ठ्यारो पनि भएको छ होइन, अब त्यो देखिन्छ पनि नि, किनभने कुनै पालिकामा चाहिँ यो वडा अध्यक्ष अथवा जनप्रतिनिधि विवेश अध्यक्ष बनेपछि त्यो अलिकति द्वन्द्व त्यस्तो निम्तिएर चाहिँ फेरि पछि चेन्ज गरेको अवस्था पनि छ होइन?
अहिले छैन, त्यहाँ एकदम त्यो पोजिटिभ इम्प्याक्ट मात्रै छ, त्यहाँ नेगेटिभ केही देखिएको छैन।
यहाँहरूकोमा त्यो देखिएन होइन? हजुर, त्यो चाहिँ देखिएन। अब यो कसरी अभ्यास गर्ने भन्ने कुरा पनि होला होइन?
हो हो
शिक्षालाई जनप्रतिनिधिले कसरी प्राथमिकता दिनुहुन्छ भन्ने अब जनप्रतिनिधिको बुझाइको कुरा पनि हो, सबैतिर एउटै स्तर भेटिँदैन फेरि त्यो बुझाइको होइन।
हो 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 हो
कर्मचारीको कुरा गर्ने हो भने पनि शिक्षा शाखा कसै काहीँ उपसचिवले नेतृत्व गरिरहनु भएको छ, कहीँ प्रासले सम्हालिरहेको स्थिति देखिन्छ, त्यसले पनि धेरै ठाउँमा चाहिँ प्रभाव पार्ने रहेछ।
हो हो हो
अब अर्को एउटा कुरा बताइदिनुहोस्, जस्तो यो कार्यविधिमा होइन यहाँहरूले जुन 2079मा बनाउनु भयो, विज्ञ समितिलाई चाहिँ पुरै 70 अङ्क जिम्मेवारी दिनुभयो एकदमै स्वतन्त्र रूपमा होइन। 30 नम्बर भनेको त्यो पालिकाले गर्ने कुरा, त्यो चाहिँ जसले पनि आफै पनि क्यालकुलेसन गर्न सक्ने कुरा भयो नि होइन।
हजुर।
अब त्यसमा पनि कतिको चासो के छ भने यो शिक्षकहरू जो चाहिँ अब केही पालिकाहरूले यही अभ्यास गर्न खोजिरहेका छन् अहिले होइन, केही ठाउँमा चाहिँ विज्ञापन पनि यसरी सुरु भइसकेको छ। केही शिक्षक अथवा कार्यरत प्रहरूको चाहिँ कस्तो जिज्ञासा छ भने यो विद्यालय विकास प्रस्तावमा चाहिँ कसरी के कुरालाई चाहिँ प्राथमिकता दिएको हुँदो रहेछ भनेर जान्न खोज्नु भएको छ। तपाईँहरूले विद्यालय विकास प्रस्ताव बनाउनलाई अथवा विद्यालय विकास योजना बनाउँदाखेरि चाहिँ यो फर्मेटमा अथवा यो कुरालाई केन्द्रित गरेर भनेर तोकेर नै बनाउन लाउनु भएको थियो कि उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा बनाउन दिनुभएको थियो, त्यसको बारेमा भने
हामीले फर्मेट दिएनौँ, हामीले केस स्टडी दियौँ होइन। एउटा कमन केस स्टडी जस्तै कुनै एउटा विद्यालय, त्यो विद्यालयको अहिलेको एक्जिस्टिङ अवस्था, अहिले भइरहेको वर्तमान अवस्था यस्तो छ, त्यहाँ विद्यार्थी पनि कम छन्, भौतिक पूर्वाधार पनि अब झ्यालको चुकुल खुस्केको छ या अर्को उतातिर ढोका छैन, घेराबारा छैन होइन।
जस्तो
अब अनि विद्यार्थी पनि कम छन्, अनि आउने जाने पनि फ्रिक्वेन्टली भइरहन्छ, को विद्यार्थी आयो को गयो भन्ने पनि थाहा छैन। यस्तो खालको एउटा हाम्रो अहिले मोफसलमा जस्ता खालको जसरी विद्यालय सामुदायिक विद्यालयहरू चलिरहेछन् त्यस्तै किसिमको एउटा केस बनाएर उहाँहरूलाई दिएको थियो। त्यो केसलाई अब यो विद्यालयलाई राम्रो गर्न तपाईँ के के गर्नुहुन्छ भनेपछि त्यहाँ समस्याहरू थिए होइन, उहाँहरूले समस्या पहिचान गर्नुपर्ने थियो। समस्या के के थिए त्यो विद्यालयका, त्यहाँ समस्या थिए नि त, के के समस्या थिए, उहाँहरूले समस्या पहिचान गर्नुभयो। समस्या पहिचान गरेपछि त्यो समस्या निराकरण गर्न के के गर्नु पर्थ्यो अनि के के गर्नुपर्छ र त्यो कसरी गर्न सकिन्छ र कहिले गर्न सकिन्छ, त्यसको को जिम्मेवार हुने हो त्यसको होइन। यो त सामान्य एउटा समस्या समाधानको एउटा फर्मेट उहाँ आफैले तयार गरिहाल्नु, के कहिले किन कहाँ कसरी, र त्यसबाट त्यति गर्दाखेरि के हुन्छ त, हिजोको त्यो विद्यालयको अवस्थामा कसरी सुधार हुन्छ। यो काम गर्दाखेरि चाहिँ विद्यार्थी ठ्याक्क 10 बजी आएर 4 बजी जान्छन्। यो काम गर्दाखेरि त्यहाँ जिम्मेवारी तोक्दाखेरि होइन, के गर्दाखेरि अब त्यो घेराबारा छैन के छैन भने त्यसको लागि के गर्ने, अब हेडमास्टरले म आफैले बनाउँछु त भन्दैन होला नि त होइन। त्यहाँ त म व्यवस्थापन समितिसँग छलफल गरेर चाहिँ पैसा यसरी ल्याउँछु वा नगरपालिकामा गर्छु या डोनर एजेन्सी खोज्छु, उहाँले केही न केही त त्यहाँ यसो फाइन्ड आउट त गर्नु होला। हो यस्तै एउटा गरेर उहाँहरूले गर्नुभएको थियो। त्यसमध्येको उत्कृष्ट छान्ने त हो त्यहाँ हामीले।
त्यसरी छान्नु भयो होइन। अब अहिले धेरै पालिकाहरूले पनि यो प्रयास गर्न खोजेको देखिन्छ, यो अभ्यास चाहिँ अब खुला प्रतिस्पर्धाबाटै छान्न खोजेको पनि देखिन्छ, बुझ्दै पनि हुनुहुन्छ होइन।
हजुर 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 हो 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 हो
सूर्यविनायकै कार्यविधि पनि धेरैले पढिसक्नु भएको छ होइन। तर अब फरक फरक ठाउँको फरक फरक वस्तुस्थिति हुन्छ।
हो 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 हो
हामी कहाँ चाहिँ कस्तो भन्यो भने एउटा पालिकाले गर्यो अनि ठ्याक्कै त्यही कपी गरिदिने कि होइन, त्यो ठ्याक्कै त्यही लागु नहुन पनि सक्ला, अथवा विज्ञहरू सबै ठाउँमा त प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले, विनय कुशियत अथवा सुसन आचार्यहरू पुग्न नसक्नुहोला होइन, फरक अवस्था हुन सक्ला।
त्यो हुँदैन। त्यो सम्भव पनि छैन। हजुर।
तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ नि यो कार्यविधि बनाउन र यो खुला प्रतिस्पर्धाबाट छनौट गर्दाखेरि चाहिँ कस्तो कुराहरूमा पालिकाहरूले, स्थानीय तहहरूले चाहिँ ख्याल गर्नुपर्छ?
होइन, अब पहिलो कुरा चाहिँ के हो भने नि हाम्रो will power हो। हामी के गर्न, हामी साँच्चै सुधार गर्न खोजेको हो भने सुधार जसरी भए पनि परिवर्तन, सकारात्मक परिवर्तन गर्न सक्नु पर्यो। अब हामीले यहाँ भ्यालीको पालिका थियो, हामीसँग अलिअलि रिसोर्स पनि थियो होइन, हामीले सबै विज्ञहरू पनि सहज रूपमा प्राप्त गर्न सक्थ्यौँ, हामीले त्यसरी नै गऱ्यौँ। तर यसरी नै गर्नुपर्छ, यही नै हो, यसको चाहिँ थम्ब रुलै यही हो, योभन्दा दायाँ बायाँ गयो भने चाहिँ हुँदैन भन्ने कुरा त हुँदैन।
होइन।
त्यस कारणले हामी आफ्नो परिवेश अनुसार हामी एकदम राम्रो सुधार गर्न चाहने हो भने भित्रैदेखि लाग्नु पर्यो। त्यहीँको मान्छेले गरे पनि एउटा फ्याक्ट बेसिसमा, एउटा तथ्यमा आधारित भएर हामीले निर्णय गऱ्यौँ भने केही प्रब्लम हुँदैन जस्तो मलाई लाग्छ। तर सुधारका लागि गर्नु पर्यो कि कसैका लागि म चाहिँ बायसनेस भएर काम गरेँ भने त त्यहाँ त देखिहाल्छ नि। यहाँ हाम्रोमा पनि त हामी पनि त त्यहाँ बायसनेस भएको भए त अलिकति केही भएको भए त्यो अरूले मूल्याङ्कन गर्थ्यो नि, त्यो काहीँ कतै केही नभएपछि त्यस कारणले त्यहाँ पनि जहाँ जो साथीहरू यसरी शिक्षामा परिवर्तन गर्ने एउटा एजेन्ट चाहिँ टिचर, हेड टिचर पनि हो भन्ने ठान्नुहुन्छ र हेड टिचर नियुक्ति गर्न चाहनुहुन्छ भने हेड टिचर स्वतन्त्र निष्पक्ष रूपमा आफै छान्दा पनि केही छैन, तर ट्रस्ट चाहिँ सबैले गर्नु पर्यो, त्यो वातावरण क्रिएट गर्नु पर्यो। तीभित्रका मान्छेहरू जनप्रतिनिधिले छानुन् न, तर उहाँहरू सुधार गर्ने हो भने त उहाँले बायसनेस हुँदै हुनुहुन्न नि होइन। उहाँहरू त्यस कारणले मुख्य कुरो के हो भने हामी सुधारका लागि गर्दैछौँ कि त्यो गर्नका लागि गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हो। अब त्यो हेड टिचरबाट यो एउटा एजेन्ट चाहिँ हो, चेन्ज गर्ने एजेन्ट चाहिँ एउटा हेड टिचर हो, तर हेड टिचर नै सबै चिज हो भन्ने कुरा पनि भएन। तर हेड टिचरले चाहिँ धेरै कुरा चाह्यो भने हेड टिचरले गर्न सक्छ होइन।
हजुर हजुर। अन्त्यमा अब केही थप गर्न चाहनुहुन्छ?
हजुर, प्रशासनिक रूपमा काम गर्दाखेरि अब पालिकामा ओभरअल रूपमा काम गर्नुपर्छ। अब हामी दुईजना तिनजना कर्मचारीले त्यहाँ, अब सबै पालिकाको स्थिति यस्तै हो, दुई तिनजना कर्मचारीले काम गर्दाखेरि सबै सेक्टरमा ध्यान दिन पालिका स्तरमा, महानगर र उपमहानगरमा अलिकति धेरै होला, होइन भने पालिका स्तरमा गाउँपालिका र नगरपालिकामा कर्मचारी सङ्ख्या कम कम देखिन्छ, त्यो दरबन्दी सङ्ख्या कम देखिन्छ। अब यो अनुगमनको पाटो अहिले मैले देखेको, म आफैले पनि फिल गरेको, अनुगमन हाम्रो कमजोर छ। अनुगमनको सङ्ख्या, अनुगमनमा फेरि के गर्ने भन्ने कुरा हो, त्यो सपोर्टिभ हाम्रो चाहिँ अब त्यो उहाँलाई चाहिँ फिडब्याक दिने कल्चर कम छ। फिडब्याक दिएर त्यहाँ सुधार गर्नुपर्छ र अन्यत्र पनि यो यही हो, हिजोको अहिले पालिका र माथि हिजोको परिवेश र म त हिजो पनि धेरै लामो समय 20-22 वर्ष सङ्घ स्तरको काम गरेर अहिले पालिकामा गएर काम गर्दाखेरि हिजो अनुगमन चाहिँ त्यही कामका लागि भनेर विद्यालय निरीक्षक, स्रोत व्यक्ति भनेर नियुक्ति गरिएको थियो। अहिले त्यो काम छैन। अहिलेका अधिकृतहरूलाई चाहिँ अनुगमन गर्न जाउँ भनौँ भने अब म त बिनी पनि होइन, कतिपय ठाउँमा त्यो पनि म बिनी होइन भन्ने खालको पनि बुझिन्छ। त्यस कारणले अहिले अनुगमनको मात्रा बढाएर अब उहाँहरूलाई सपोर्ट गर्नु, सल्लाह सुझाव दिनु अहिलेको जरुरी छ। अब हामीले प्रहर नियुक्ति गऱ्यौँ, त्यो चाहिँ एकदम उत्कृष्ट भयो, अब त्यहाँबाट चाहिँ रिजल्ट 100मा 100 आयो भनेर मैले यहाँ दाबी गर्ने अवस्था पनि छैन। हामीले त्यो सुधारका लागि गरेको प्रयत्न हो। त्यसबाट हामी केही मात्रामा सेटिस्फाई छौँ। 100 पुरै हामी चाहिँ त्यो यही रहेछ, अचुक औषधि रहेछ यो चाहिँ भनेर भन्ने अवस्था त होइन।
एक वर्ष त भयो
एक वर्ष भयो, तर त्यसलाई त्यही हो, त्योभन्दा अरू राम्रा विधिहरू पनि हुन सक्छन् होला। हामी अहिले पनि अब जस्तै अहिले हामी सदन अनुगमनका लागि एउटा विज्ञ समूह रोस्टर तयार गर्ने, रोस्टरबाट चाहिँ एउटा विद्यालयमा कम्तीमा महिनामा 2 पटक चाहिँ जानुपर्छ भनेर पुराना यो हामीसँग त यहाँ अलिअलि सम्भव पनि छ। अब पुराना शिक्षामै काम गरेर रिटायर भएका उपसचिवहरू, अधिकृतहरू, पुराना राम्रो राम्रो काम गरेर रिटायर भएका टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर हामी यो सालदेखि अनुगमनको मात्रा पनि बढाउने पक्षमा छौँ। त्यस कारणले आफ्नो परिवेशअनुसार, ठाउँअनुसार अब शिक्षामा अब हामीले हिट गर्नुपर्ने भनेको कक्षा कोठाभित्र हो। कक्षा कोठाभित्र विद्यार्थीले त्यो सिकाइ उपलब्धिमा वृद्धि गर्नुपर्ने हो।
सिकाइ।
यो कुरामा सबैले ध्यान दिउँ, हामी पनि यसमै लाग्छौँ।
हस्, यो समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँहरूलाई धन्यवाद। हस्, यहाँहरूलाई पनि धन्यवाद।
हस्,
यहाँ आएर आफ्नो अनुभवहरू साटासाट गर्ने अवसर दिनुभयो, यसका लागि यहाँहरूलाई धेरै धन्यवाद। हस्, धन्यवाद।
शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
नेपालखबर.com।